नमस्कार दर्शक, हजुरहरूको समक्षमा अहिले हामी मङ्गलबारे क्षेत्रबाट जोडिरहेको छौँ। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि केही महिना अगाडि हामीले हजुरहरूको समक्षमा मङ्गलबारे बजार क्षेत्रमा पेडेन्ला सोसल वेलफेयर एसोसिएसनद्वारा एकजना क्यान्सर पीडित पेसेन्टको निम्ति डोनेसन कलेक्सन गर्नु आउनुभएको दृश्य हजुरहरूको समक्षमा साझा गरेको थियौँ भनेदेखिलाई अहिले फेरि हामी हजुरहरूको समक्षमा आएको छौँ। मङ्गलबारे क्षेत्रमा उहाँहरू दिउँसोदेखि नै यहाँनिर गाउँदै डोनेसन कलेक्सन गर्नुहुँदैछ र जो व्यक्तिहरू महानुभावहरू सज्जन व्यक्तिहरू छन् उहाँहरूले आएर डोनेसन पनि यहाँनिर डोनेसन बक्समा दिएर जानुहुँदैछ है। र हामीले बिहानैदेखि देखिरहेको छौँ भनेदेखिलाई अहिले हामी बजार गर्न आएको थियौँ र हामीले देख्न पायौँ उहाँहरू अझै पनि निरन्तर यहाँ बसेर डोनेसन कलेक्सन गरिरहनु भएको छ। र यस विषयमा हामी उहाँहरूकै एसोसिएसनका है अध्यक्ष हुन्छ उहाँसँग कुरा गर्नेछौँ। र दाजु, हजुरको परिचय अलिक राख्नुहोस् न।
हजुर नमस्ते है, मेरो परिचय चाहिँ आशिष लामा हो। अनि म यो पेडेन्ला सोसियल वेलफेयर एसोसिएसन जुन संस्था छ, यो संस्थाको चाहिँ म प्रेसिडेन्ट हुँ।
निरन्तर हजुरहरूलाई हामीले पहिले पनि एउटा क्यान्सर होइन पीडित पेसेन्टको निम्ति डोनेसन कलेक्सन गर्न आएको देखेको थियौँ भनेदेखिलाई आजको दिनमा पनि क्यान्सर पेसेन्टको लागि हो।
हजुर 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 हजुर, क्यान्सर पेसेन्ट हो।
नाम डिटेल्स अलिक राख्नुहोस् न,
आजभन्दा अगाडि पनि तपाईँ नै आउनुभएको थियो है, तपाईँले एउटा न्युज कभर गरिदिनु भएको थियो, तपाईँलाई धेरै धन्यवाद। र आज पनि आइदिनु भयो, अनि तपाईँलाई हामी सम्पूर्ण हाम्रो पक्षबाट तपाईँलाई धेरै धन्यवाद। अनि आजभन्दा अगाडि चाहिँ हामी क्यान्सर पेसेन्टै थियो एकजना है, उहाँकै लागि आएको थियो, तर उहाँ चाहिँ लेडिज हुनुहुन्थ्यो। र आज चाहिँ उहाँ अहिले जुन चाहिँ हामीले गरेको ऊ पनि क्यान्सर पेसेन्टै हो। अनि उहाँ चाहिँ अहिले फिलहाल उहाँको ट्रिटमेन्ट चाहिँ भेलोरमा उहाँको ट्रिटमेन्ट चलिरहेको छ। त्यसले गर्दाखेरि हामी अहिले उहाँकै लागि नै हामी आएको छौँ। उहाँ पनि क्यान्सर पेसेन्टै हुनुहुन्छ।
कहाँको हुनुहुन्छ उहाँ,
उहाँ चाहिँ अब हाम्रै गाउँ, हामी दलगाउँबाट बिलङ गर्छौँ। दलगाउँ भन्नाले कालिम्पोङ डिस्ट्रिक्ट अनि गोरुबथान ब्लक पर्छ हाम्रो है। अनि हामी दलगाउँबाट आएको, अनि उहाँ हाम्रै गाउँको दाजु हुनुहुन्छ।
कहिलेदेखिको पीडित हो त उहाँ,
उहाँको अहिले मोटामोटी अहिले फिलहाल 4-5 महिना रनिङ हुँदैछ। उहाँको अहिले अपरेसन भइसकेर उहाँको मुखमा क्यान्सर भएको, अनि उहाँको अपरेसन भइसकेर उहाँको अहिले क्यामोहरू चल्दैछ।
के कस्तो अवस्था छ र उहाँको लागि तपाईँहरूले डोनेसन मागी हिँड्नु पर्दैछ?
अवस्था यस्तो खास गरी चाहिँ अब अवस्था बिपिएल क्याटेगोरी हो उहाँ चाहिँ। उहाँकोमा अहिले के भन्दाखेरि अब आर्थिक अवस्था कमजोर उहाँकोमा भएको अहिले उहाँकोमा एउटा धन सम्पत्ति छैन है, एउटा ट्रिटमेन्ट गर्नु लागि एउटा बिपिएल क्याटेगोरीको मान्छेलाई हमजमै पर्छ। त्यसले गर्दाखेरि उहाँको परिवार पक्षले चाहिँ अब हामीलाई सहयोग माग्नु भएको, सहयोगको गुहार माग्नु भयो गर्नुभयो होइन। त्यसले गर्दाखेरि अनि उहाँको लागि चाहिँ हामी यसरी धेरैवटा बजारतिर पनि गयौँ। अनि आज चाहिँ यहाँ मङ्गलबार जयगाउँ मङ्गलबार बजारमा आएर उहाँकै लागि नै यसरी अहिले अवस्था सङ्ग्रह गर्दैछौँ।
अहिले को को आउनुभएको छ?
अहिले हामी समक्षमा हाम्रो यहाँ हुनुहुन्छ हाम्रो मेन एडभाइजर हुनुहुन्छ है, असित राई हुनुहुन्छ बोको, अनि उहाँ भाइस प्रेसिडेन्ट हो। अनि यहाँ नानीहरू चाहिँ उहाँहरू चाहिँ हामीलाई सहयोग गर्नु आउनुभएको छ, उहाँहरू गम्डुबाट हो। अनि यहाँ हाम्रो जो विकास जो उहाँ जयगाउँबाट एकदम उहाँ हेल्पफुल हुन्छ। अनि यहाँ हाम्रो भाइ हो यहाँ दोकानकै, उहाँहरू पनि हामीलाई जोड हेल्प गर्नुहुन्छ अगाडिदेखि नै है। त्यसले गर्दाखेरि हामी अहिले यति छौँ। आज हामी सबै आउनु सकेनौँ, किन भन्दाखेरि कसै घरमा कसैको मरो परेको छ, कसैको घरमा इक्जाम, नानीको इक्जाम गर्दाखेरि चाहिँ अब हामी यसरी नै मिलेर हिँड्छौँ। अरूले कोही नभएको बेलामा हामी आउँछौँ, कोही बेला म भ्याउँदिनँ, अरू जान्छ भाइहरू, यसरी आउँछ।
कन्ट्याक्ट नम्बरहरू भनिदिनुहोस् ताकि अलिकति मान्छेले डोनेसन दिनु सकोस् न।
हजुर, कन्ट्याक्ट नम्बर चाहिँ सिधै बिमारीको हामी चाहिँ डाइरेक्ट बिमारीको उठो गर्नु बिमारीको नै उहाँ दिन्छौँ है। हेर्नुहोस्, यो जिपे नम्बर हो, यो बिमारीकै डाइरेक्ट हुन्छ। हामी चाहिँ किन भन्दाखेरि हामी गर्दैनौँ, डाइरेक्ट बिमारलाई सबैजनाले जतिजनाले पनि इच्छुक हुनुहुन्छ महानुभावहरू सहयोग गर्छु भनेर मन बनाउनु भयो भने डाइरेक्ट यहाँबाट उहाँहरूले अनलाइन जिपे गर्न सक्नुहुन्छ बिमारलाई।
धन्यवाद छ।
हुन्छ।
र दर्शकबिन, हामीले पहिलेको समय पनि भनौँ न, एक महिना अगाडि, एक डेढ महिना अगाडि उहाँहरूले यहाँनिर डोनेसन माग्दै गरेको दृश्य हजुरको समक्षमा राखेको थियौँ भनेदेखिलाई आजको दिनमा पनि हामीले जान्न पाउँदैछौँ। श्री सुदेश राई हुनुहुन्छ, क्यान्सर पेसेन्ट हुनुहुन्छ, दलगाउँकै हुन्छ है, कालिम्पोङद्वार जिल्लाको हुन्छ। र फोटेज पनि हजुरहरूले देखिहाल्नुभयो। अलिकति नम्बर फेरि देखाइदिउँ न, कसै व्यक्ति सहयोग गर्नु चाहनुहुन्छ भनेदेखिलाई जिपे गर्नु सक्नुहुन्छ, यहाँ कन्ट्याक्ट नम्बर पनि दिएको छ है। र अहिले हामी खासै बजारमा आएको थियौँ, माइक बोकेको थिएनौँ, त्यही कारणले गर्दाखेरि हजुरहरूले अलिकति साउन्ड क्वालिटी क्लियर सुन्नु सक्नुहुन्न है। र यो दृश्य छ, हजुरहरू कसैले पनि डोनेसन दिनु चाहनुहुन्छ र उहाँहरूलाई सहयोग गर्नु चाहनुहुन्छ भनेदेखिलाई उहाँहरूले सहयोग गर्नु सक्नुहुन्छ। यो जानकारी हजुरहरूको समक्षमा जयगाउँ GP1 अन्तर्गत मङ्गलबारे क्षेत्रबाट राख्दै नै बिदा लिन चाहन्छौँ। धन्यवाद छ।